नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मिति 2078 साल माघ महिना 12 गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ। 1 नम्बर, प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जित्यो? एपिएफ क्लब विक्रम सम्वत 2078 पुस 16 देखि माघ 5 सम्म आयोजित भएको थियो यो प्रतियोगिता। नेपाल एपिएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। एपिएफले उपाधि जितेसँगै ट्रफी र 5 लाख रुपियाँ हात पारेको छ। उपविजेता नेपाल पुलिसले 3 लाख रुपियाँ हात पारेको छ। सेमिफाइनलको यात्रा तय गर्ने नेपाल आर्मी क्लब र बागमती प्रदेश 50-50 हजार रुपियाँका हकदार बनेका छन्। 2 नम्बर, अरणीको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारी। गैर आवासीय नेपाली सङ्घको भाषा, साहित्य, संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ। पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। 3 नम्बर, संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021-2030। 4 नम्बर, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि रु 54,000। 5 नम्बर, पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हल्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुल्ला भएको। 6 नम्बर, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको। 7 नम्बर, व्यापार व्यवसायसँग सम्बन्धित एमएफएन को पुरा रूप के हो? Most favoured nation. 8 number, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। 9 नम्बर, राष्ट्र बैङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? निलम तिमसिना ढुङ्गाना। विक्रम सम्वत 2070 फागुन 25 को मन्त्रिपरिषद बैठकले राष्ट्र बैङ्कमा निलम तिमसिना ढुङ्गाना र बम बहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्र बैङ्कमा 2 जना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। 10 नम्बर, नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 चैत 2 गते। 11 नम्बर, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 गते। 6 वर्षअघि 2072 श्रावण 25 मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सन्धिया रोक्का, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्ने। देशभरका मालपोत कार्यालयमा लागू गरिएका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने। 12 नम्बर, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबैभन्दा छोटो दिन डिसेम्बर 22। 13 नम्बर, मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? पोलोनियम। 14 नम्बर, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। 15 नम्बर, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति, तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। 16 नम्बर, चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। 17 number, International Renewable Energy Agency आइनरेनाको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन भएको हो? विक्रमसम्म 2074 असोज 25। संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको संसद बन्ने बाटो सहज भएको। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइनरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्र सो नियोगको सदस्य बनेका छन्। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइनरेनाको स्थापना सन् 2009 जनवरी 29मा भएको हो। 18 नम्बर, नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय। 19 नम्बर, अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Darwin. 20 number, lonely प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइडबुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गरिन्छ। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेका छन्। 21 नम्बर, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2018। नेपालमा विक्रमसम्म 2068मा छैटौँ कृषि गणना गरिएको। छैटौँ कृषि गणना अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेका छन्। यस गणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको। सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी रहेका। 22 नम्बर, छैटौँ राष्ट्रिय कृषि गणना 2068-69को नतिजा कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2070 पुस 9 गते। छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको। सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम हो। 23 नम्बर, टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? अस्ट्रेलियन ओपन हरेक वर्ष जनवरीमा आयोजना हुने गर्छ। 24 नम्बर, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुन्? रोल्ड एमन्डसेन, नर्वे। 25 नम्बर, संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021देखि 2030। 26 नम्बर, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली, चितवन। 27 नम्बर, हालको निजामती किताबखानाले गर्ने काम पहिले कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। 28 नम्बर, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रमसम्मत 1908। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरियो। यस सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुन्। आजको भिडियोमा यति नै। आगामी दिनमा पनि लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोस्। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।